विचार गर्नु होला है। अनि अब के भनौँ हो हामीले त।
हजुरले भने त राम्रै हो सर, तर सकिँदैन हुँदैन हाम्रो होइन, छुट्टी नै लेखेको छ कि यो भाग्यमा अब अहिलेको।
त्यो त हो हुन त हो। आफ्नो भाग्यमा नलेखेपछि त अब के नै हुन्छ र।
त्यो हो, अब छोडिदिन्छु, अब उहाँको कुरा नलिउँ। अब मैले के भयो, मैले त सकेसम्म उहाँको कुरो नलिने कुरा गरिरहेको छु कि मैले उहाँको कुरो नलिने के लाइभमा क्या, मेरो पनि नलोस् उहाँले, उहाँको पनि नलिने क्या मैले क्या, त्यस्तो छोडिदिनु। अब कुरामा कुरा परिहाल्यो, उहाँको कुरा चाहिँ लिएर नजोड्नुहोस्, किनकि अब पहिलाको कतिपय कुरा माया पनि लाग्छ, कतिपय कुरा रिस उठ्छ, सम्झना आउँछ होइन। मनमै नआएपछि आनन्द हुन्छ क्या। मेरो हरेक चिजहरू कुनैमा पनि मैले उहाँको दुःख पोख्ने मिडियामा सुद्धा मैले ब्लक हानिदिएको छु कि मैले त्यो देख्न पर्छ सुन्न पर्छ भनेर तनाव हुन्छ भनेर मैले कुनैमा पनि उहाँहरूको आउँदैन। मलाई अरू साथीहरूले लिङ्क पठाउनु भयो भने मात्रै आउँछ, मलाई आउँदैन कि कुनै पनि केहीमा पनि।
ए म्याडम अब विचार गर्नु होला है, हामीले त के भनौँ र खोइ।
अनलाइन
भाइ ओइ।
त्यस्तै हो सर, छोडिदिन्छु अब केही छैन, जिन्दगी यस्तै हो, अब जसरी जसरी चल्छ चलाउँला बिस्तारै, केही छैन।
0, 10, 1, 2, 2, 2, 2, 3, 4.
आफू बिजी, ड्युटी छ, बिजी हुनुहुन्छ अनि बच्चा छन्, आफू खुसी हुने अब जहिले त्यो
त्यही हो, केही फुर्सद पाइँदैन, एकैछिन यसो कोही खाना खाएर फुर्सद भयो भने म एकैछिन लाइभमा बस्ने हो, त्यही पनि आज त म 3-4 दिन 4-5 दिनमा लाइभमा बसेको, म भोलि पर्सि नै प्रायः बस्दिनँ, अनि एकैछिन बस्दिनँ भन्न मात्रै आएको हो। त्यो पनि हजुरहरूसँग भेट हुन रहेछ र मात्रै हो, बसौँ बसौँ लागेको क्या आज।
आफूलाई जेमा खुसी मिल्छ त्यो नै गर्ने हो कि के भन्छ के भन्दैन त्यो छुट्टै कुरा।
झगडा चाहिँ नगर्नु क्या तपाईँहरूलाई, म चाहिँ त्यही भन्छु। नमिले पनि होइन, मिलेरै बरु छुट्टिनु होइन। मैले त्यसलाई पनि कति सम्झाइदिएको हो, झगडा चाहिँ नगर्नु।
यस्तो खाले 1 1 1 2 3 हो यो चाहिँ। हुन्दिनु छोडिदिनु उहाँले। सर मैले केमा झगडा गरेको छु र म कुनै पनि मिडियामा र कुनै पनि केहीमा
होइन, मैले चाहिँ अस्ति नै कतिचोटि त्यसलाई सम्झाइदिएको पनि हो क्या, कतिचोटि भनिदिएको यस्तो नगर्नु यस्तो नगर्नु यस्तो नगर्नु।
मलाई थाहा छ सर, हजुरहरूको लाइभ मलाई कसले तानेर पठाएको थियो, मलाई सबै थाहा छ हजुरले कति भएको।
अँ, मैले बरु ल जोइन गरेर कुरा गर्ने भने गराइदिन्छु भनेर उसले चाहिँ के भन्छ भने कर्सापलाई भनिदियो अरे, अनि मेरो कुरा सुनेन, वान साइड मात्रै कुरा सुन्यो भन्ने जस्तो। त्यस बेला जर्सा भाटै गएर दुईजना बसेर कुरा गऱ्यो भने त प्रब्लम सल्भ हुन्छ भने भनिदिए पनि भएको छ मैले।
त्यो पनि हो। अनि तपाईँलाई तिम्रो बुढी गाउँमा त छ, गाउँमा छ, त्यसलाई मैले काठमाडौँ ल्याएर राखेको पनि मैले सुनेको छु के तपाईँलाई कतिखेर भनेको।
त्यस्तै छ भने त्यसले त्यही भन्नेले जे नि भनिरहन्छ नि भने त्यो म त त्यो मलाई थाहा छ नि त के भन्छ।
होइन, त्यही भनेको त्यस्तो के सर, कस्तो हुन्छ नि, म टुडी खेल गयो, टुडी खेलमा केही बिचमा गएर 8-9 हजार जनाको बिचमा बिजेत गरेको छ, अफिसमा जाउँ अफिसमा गएर बिजेत गरेको छ, आर्मी हेडक्वार्टरमा गयो त्यहीँ गएर बिजेत गरेको छ। यी कति सुन्नु है यो गन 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 बरु आनन्द। अहिले मलाई कति आनन्द छ, मलाई कस्तो अर्कै लाइफ छ क्या मेरो।
होइन, उसको चाहिँ मेन कुरा भनेको चाहिँ उसलाई के अरे भने उसले मैले अब डाइरेक्ट उयोसँग कलमा नि कुरा गर्दा त्यो पनि हो।
घर हो क्या घर,
अनि अर्को कुरा भनेको ऊ हो क्या तपाईँको त्यो केस के भयो, केसले गरेर मैले काम गरेर खान पाइनँ भन्ने टाइपको छ होइन।
बोलीको ठेगान छैन के, अरू त त्यस्तै हो, बोलीकै ठेगान छैन। म आफै के बोल्दैछु, कहाँनिर के बोलेँ भन्ने नै थाहा नपाउनु क्या।
अब छुट्टिनु भएन, अब दुईजना बसेर सल्लाह गरेर
किन काम गरेर खान पाएको अहिले हिँडेको छैन, अहिले
यो
खोइ के थाहा अब।
काम गरिरहेको छ खाइरहेछ त।
यो दिदीले गएर छेक देखाइन, उसको हात बाँधेर राखिदिएको छैन। किन काम गरेर खान नसक्नु? आफ्नो राम्रो हुनु पर्यो नि त नेत एक नम्बरमा, होइन त?
त्यही त, केटा मान्छे र केटी मान्छेमा यति फरक हो नि, उसले दुई दुईवटा बच्चा पनि सम्हालेको छ।
होइन, काम गरेर नखाएको भए धनेश्वरको म अटोमोबाइलमा दुनियाँ ठाउँमा गएर कसरी खाएर तरुनी पनि घुमाएर लिएर हिँड्न पाएकै छ, खाएकै छ, हिँडेको छ, के को टेन्सन हो?
त्यही त, त्यही त। न हात बाँधेर राखिदिएछ, न समातेर राखिदिएछ, न दुई दुईटा छोरा पछि पछि लागेको छ।
त्यही त। अनि महिलाले चाहिँ उता ड्युटी पनि भ्याएको छ, घर पनि सम्हालेको छ, छोरा पनि सम्हालेको छ है, सबै गर्नु भ्याएको।
त्यही त, घर पनि सम्हाल्नु भएछ, दुई दुईटा नानीहरूलाई पनि कसरी के गरी खानुपर्छ, के गरी उ गर्नुपर्छ, जम्मै सम्हालेर राख्नु भएछ। अनि त्यहाँबाट उसलाई चाहिँ के को बार लागेछ र?
अनि हो नि त सिस्टर, त्यही त नि। अब यस्तै अनले
योमा यो कमेन्ट गर्ने मान्छेलाई मैले सोध्न चाहेँ होइन, के अरे यो मलाई के भन्दैछ कि मैले राम्रोसँग कुमारलाई पनि चिन्छु, म्यामलाई पनि चिन्छु, म पनि पहिला नेपाल आर्मीमा जाइरहेको मान्छे हो।
हजुर।
मैले कुमारी कस्तो थियो भन्ने कुरा पनि ऊ म्यामलाई पनि थाहा छ होइन, पहिला कस्तो थियो, कहाँबाट बिग्रियो, के भयो भन्ने कुरा यो कमेन्टमा आएर बकवास गफ नहाने हुन्छ। म राम्रोसँग चिन्छु भने मैले के भन्छु भने उसलाई पनि हामीले भन्दाखेरि कसलाई पनि गाली गर्नु हुँदैन क्या, उसलाई पनि गाली गर्नु हुँदैन हो कि हामीले जसरी हुन्छ सकेसम्म मिल्छ भने बरु मिल्नु भनेर उसँग नै नराम्रो भन्दा उसले मलाई गाली गर्छ भने चाहिँ म उसँग नराम्रो बोल्छु कहिले? मैले तपाईँलाई हो कि भन्नु त डाइरेक्ट कल गरेर नि भनिदिन्छु कि होइन।
हो, तपाईँको लाइभ एउटा लाइभ छ मसँग, एउटा लाइभ छ, एउटा लाइभ छ, त्यसमा फेरि मलाई धम्क्याएको छ नि, उसले मार्छु मात्रै भनेको, धम्क्याएको छ नि फेरि।
त्यही त त्यस्तो त्यस्तो भनेको छ थाहा छ। अनि अब
त्यो लाइभ त हामीले सबै रेकर्डिङ गरेर हामीले अस्ति लगेर उहीँ अदालतमै सुनाइदिएको हो।
यस्तो हो क्या, त्यो डिप्रेसनमा चाहिँ डिप्रेसनमै गर्दछ क्या त्यो।
होइन, यस्तो यस्तो कुरा त सुनाउन नि पर्छ, देखाउन नि पर्छ नि। भोलिको दिनमा तपाईँको तलमाथि ज्यान भयो भने को जिम्मेवारी लिन्छ हाम्रो?
हो त, हो सिस्टर।
ए अब
अनि मैले यो अनि तपाईँहरूको सर सुन्नु न, तपाईँहरूको लाइभ चाहिँ हेरेर अनि त्यहाँको त्यो उसको वकिलले छ नि, उसको वकिलले उसको लिन मानेन, बोल्नै मानेन, एक शब्द त बोल्नु भएन।
म चाहिँ के भन्छु भने सकेसम्म झगडा नगर्नु है म्याम। मैले त्यो दिन नि भने गाली नगर, त्यस्तो भन्नु हुँदैन, नराम्रो मुख नचाड, ल त चित्त बुझ्दैन भने जुत होइन छुट्टी नै खोज्ने हो भने बरु छुट्टी मिलेरै छुट्टी भनेर नि भनिदिएको हो क्या, मिलेर छुट्टिने नि त बसेर दुईजना बसेर।
हजुर, त्यही त यो बाबा उहाँले चाहिँ भन्नुहुन्छ उसको दुईटा छोरालाई पनि नराख्ने रे, उहाँलाई मात्रै पास गर्न दिन पर्यो रे। अनि मैले यो घर र घर सबै छोडिदिएर जानु पर्यो क्या।
त्यस्तो त कस्तो कुरा उसले भनेर हुन्छ त अनि कानुनले दिने कुरा कानुनले जति जति दिन्छ त्यति त्यति लिने अनि चुप लगाएर छुट्टी भयो नि त।
दुईटा गरौँ न।
उसलाई चाहिँ मेन कुरा
मैले त म जति लिन्छु तपाईँलाई त्यति, दुईटा छोरालाई के अरे ऋण लाग्दैन, तपाईँ र म ऋण बोकौँ, के अरे ऋण लिउँ आदि आदि, जति पाइन्छ पाइन्छ, नपाइएको के अरे दुईटा बच्चालाई छुट्याएर बाँकी भएको ऋण हामी लिउँ, अनि कति आउँछ पैसा हामी बाँडौँ, के अरे त्यही हो। अब म त जति पनि यही दुईटा बच्चाको लागि गरिदिने हो, मलाई त मतलब भएन।
होइन, यो मान्छे खास बिग्रे कहाँनिरबाट भने पहिला त त्यस्तो थिएन हो, पैसा कमाएर नि घर टक्क टक्क टाइममा पठाउँथ्यो होइन। अब म त अचम्म लाग्यो, म आफै दङ्ग परेँ। तपाईँलाई अब जे भएन अहिले ल तपाईँहरू राम्रो भएन, पहिला त जे भएन हस्बेन्ड त हो नि त, पहिला त यस्तो थिएन नि त, हो कि होइन भन्नु त? पहिला यस्तो थियो त? पहिला थिएन क्या यस्तो। यो कुन बेलाबाट यस्तो भयो मलाई थाहा पनि भएन होइन।
होइन, थिएन त थियो सर, थिएन त थियो, नभएको होइन।
मैले
मैले धेरै उ नै गरेर यतै पनि सुध्रिन्छ कि भनेर बरु मैले मेरो आँखाले देख्न पर्दैन भनेर मैले विदेश त हटेको हो। विदेशमा नि कहाँ चाहिँ कुन चाहिँ देशमा चाहिँ टिक्नु भएर भने टिक्नु नै भएन त बिचरा। तपाईँहरू ठाउँ तपाईँहरू कुन ठाउँमा जानुभएको सँगै?
होइन यहाँ बस्दा होइन यहाँ बस्दाखेरि त यहाँबाट जाने बेलामा त त्यो छुट्टै छ क्या, यहाँबाट जानुको रिजन चाहिँ। त्यो चाहिँ म अब यस्तो यो लाइभमा भन्नु रहेछ, दुबई होइन यता चाहिँ।
दुबई हो, दुबई हो, कता कता
यहाँ हुँदाको चाहिँ यहाँबाट जानुको रिजन छुट्टै छ क्या।
हो? मलाई थाहा छ भाइ, त्यो मैले त्यो केसमा मैले 2 मिनट बराबर मैले 2,50,000 रुपियाँ मैले आधी घन्टा बराबर मेरो माइतीले पैसा हालिदिएर मैले त्यो केस सल्टाएको छु क्या, तर गुण देखेन क्या आज। त्यही तपाईँले जुन भन्नुभएको थियो नि त्यसकै लागि।
अन्त अब त्यही त यस्तो मान्छेहरूलाई यस्तो हुन्छ कि अब यो लाइभमा बोल्छ नि सबै कुरा मान्छेले भित्री कुराहरू भने हुँदैन। ल तपाईँलाई र अब त मलाई जति थाहा छ नि त अब कुमारको बारेमा तपाईँहरूको बारेमा अब मैले सबै कुरा त भन्दिनँ नि, किनभने कहाँ कति बोल्नुहुन्छ कति बोल्नु हुँदैन भन्ने कुरा नि हुन्छ। म चाहिँ के भन्छु भने सकेसम्म अब म चाहिँ के भन्छु झगडा नगर्नु, मिल्न सक्नुहुन्छ मिल्नु, मिल्न सक्नु हुँदैन भने मिलेर बरु दुईजना बसेर टेबलमा बसेर मजासँग कुरा गरेर छुट्टिनु भयो भने छुट्टिनु।
होइन होइन, सबै कुरा भन्नु।
बिचरा त्यो बाबुहरूलाई चाहिँ एकदम टेन्सन हुन्छ क्या पछि ठुलो भएपछि त जे भयो भने त बाउ त हो नि त,
किन नहुनु भएको होइन, भइसक्यो नि भाइ, के अरे भाइ भइसक्यो नि।
भइसक्यो हो। मैले त्यही भन्न खोजेको हो क्या।
है पर्दैन खबर। त्यही हो सर, म छोडिदिनु, उसको बारेमा कुरै नगरिदिनु कि छोडिदिनु, मलाई त हेडेक हुन्छ उसको सम्बन्धी कुरै नगर्नु। म अब उसले गएन भने म एकलौटी डिभोर्स गरिदिनु, अब छोडिदिनु आनन्दसँग यहाँ टन्टलले पुरुष साहब, उसको कुरै नगर्नु। मेरो जिन्दगीबाट अब निस्केकै 6 महिना भइसक्यो, अब मेरो जिन्दगीबाट निस्के निस्के हो कि अब सधैँको लागि।
हो अरे ए तपाईँ त्यही त भने यस्तो यस्तो हुन्छ क्या। अब म्याम भन्नु न तपाईँ, अब हामीले त उसलाई पनि गाली गर्नु हुँदैन, तपाईँलाई पनि गाली गर्नु हुँदैन, हो कि होइन?
अब तपाईँहरूमा यहाँ बोलिरहेको छ नि, कुन चाहिँले अहिले उ बनाइदिएर टक्क हालिदिइसक्यो हुन्छ। तपाईँहरूमा बोल्यो नि, अब तपाईँको र मेरो नराम्रो पिस चाहिँ के अरे टक्क के अरे उनीहरूले रेकर्ड गरिदिन्छ के।
अब त्यो त मैले त्यही भएर भन्थेँ कति कुराहरू लाइभमा कति कुराहरू बोल्नु हुँदैन, कति कुरा भन्नु हुँदैन। म चाहिँ के भन्छु भने अझै पनि भन्छु बस्नु बरु दुईजना सँगै। उसले चाहिँ के भन्दै थियो भने मसँग कुरै गर्न चाहेन भन्दै थियो। ल ल छुट्टिनु भयो भने त मसँग बसेर कुरा गर्नु पर्यो।
म किन कुरा गर्दा, मैले छुट्टिने मान्छे, म किन कुरा गर्ने त उसँग बिचरा।
त्यही त होइन, त्यहीँनिर गएर कुरा गर्नु पर्यो, मेरो केस सल्टाइदिनु पर्यो, काम गरेर खानु पर्यो भन्ने उसको कुरा छ होइन।
अब मैले भने चाहिँ
मलाई डिभोर्स दिएन, मैले तुरुन्तै गरिदिन्छु नि। मलाई डिभोर्स चाहिन्छ पहिला, उसले डिभोर्स नगर्ने रे, ऊ ठुलो भएर हिँड्ने। अनि
खै फेरि अब भन्दाखेरि होइन ल ठिक छ छुट्टिने भयो नि छुट्टिने हो भन्छ, कहिले कहिले के हो खै कुरा बुझ्नु सक्दिनँ। अस्ति माथि मैले
त्यस्ता मान्छेलाई मैले के सु गरौँ न त? पछाडि अस्ति गएर हाम्रो त्यहाँ उसमा तपाईँलाई थाहा छ नि सबसे ठुलो ठाउँमा हो, त्यहाँ गएर निवेदन देखाएर म पर्सि जाँदैछु त्यहाँ। अनि त्यस्तालाई म दिन्छु होला त? क्लियर गरिदिन्छु होला त? के सोचेछ त्यसले? सानो भनौँ न,
होइन त्यो मैले भन्न खोजेको चाहिँ होइन, बरु त्यहीँ भित्रै बसेर भयो नि बसेर
मेरो नामको स्कुटी चाहियो, मेरो नामको घरमा थिएँ, उसले सामान राख्न हुने त्यसको स्कुटी त्यसको नामको को त्यसको त कमाइ धमाइ थिएन, मैले किनेको स्कुटीमा पास पो त्यसको नाममा गर्न ला त। नाटक थ थ थ थपडी
कति सम्झाइदिएको मैले, इनबक्स कति गरिदिन्छु है, इनबक्स कुरा गर्दा कति सम्झाइदिन्छु क्या साँच्चै भने मैले कति भनिदिन्छु यस्तो झगडा नगर्नु, झगडा गर्नु हुँदैन भनेर। अझै पनि म चाहिँ त्यही भन्छु, यो लाइफमा यताउता भनिरहने झगडा गरिरहनु भन्दा बरु बसेर सल्लाह गर्नु, छुट्टिने भयो भने छुट्टिनु, मिल्ने भयो भने अब मिल्नु होइन, सकेसम्म त्यो बाबुहरूलाई ह्याम्पर नहोस् भनेर भनिदिएको है त्यो दुइटा फुच्चीहरूलाई बिचरा।
त्यस्तो हो नि, के गर्ने त? म के हो भने के थ थपडी
होइन मैले यसो त्यो ठुलो बाबुले पनि भन्दै थियो नि त, अब दुवैजनालाई अब उयो नहोस्, नराम्रो नहोस् भनेर होइन, अब बच्चाहरूको पछि भविष्य राम्रो होस् बरु होइन, डिभोर्स त कति मान्छेको भएको छ नि त, भए पनि बच्चालाई चाहिँ त्यो प्रेसर नपरोस् न त भन्ने हिसाबले भने। अब उनी खै अब डिप्रेसनमा गएर त्यस्तो बोले हो कि पहिला त यस्तो बोल्थेन के अरे, खै म त केही बुझ्दिनँ।
थपडी यस्तो गर्नु पहिले होस् भए छोडिदिनु सर, छोडिदिनु, उहाँको कुरै ननिकाल्नु। अहिले फेरि भोलि फेरि मिडियामा आएर धेरै फुक्छ, मलाई दिमाग ह्याङ गराउँछ, छोडिदिनु। उसो नामै नलिने। थ थपडी ठुलो बनाएको सानो हो नि। म म्यामलाई भनिदिन्छु, अब म्यामले पोस्ट पिट्छ तल भन्नु। द दराज लेखा। आ छोडिदिनु सर, छोडिदिनु। सानो बनाउनु भने कत्रो ठुलो बनाएको छोड त। यहाँ त अर्को लेख्नु पर्छ नि त बुढी, छोड त, यस्तो मात्रै गर्ने छोड न।
कस्तो?
म एउटा सिकाइदिन्छु नि त फेरि मेटाउँछु। सानो भएन, यो गाह्रो छ हौ, बच्चालाई पढाउँदैछु म त।
गाह्रो छ गाह्रो।
हिजो पनि ड्युटी अफिसमै थिएँ।
यो सानो चाहिँ फुच्चे कतिमा पढ्ने हो? कति नर्सरीमा?
नर्सरी यस्तो नि त सानो भन नि बाबा। द दराजा ध धनुष लेख ल। हजुर नर्सरीमा ध धनुष लेख न, यस्तो यस्तो होइन
उसले नेपाली पनि मजाले लेख्दो रहेछ हौ।
लेख्छ। यो त कस्तो होमवर्क भनेपछि हेर्नु न, म त होमवर्क गरिसकेँ होला भनेको त गरेको रहन्छ। यतिखेर मेरो होमवर्क गरेन, गर्छु गर्छु रे, ऊ त गर्छ नि।
हो त, 9:18 भइसक्यो, कस्तो बच्चा निन्द्रा पनि नलागेको होमवर्क गरेर हेर्दा।
यसलाई त कस्तो मनपर्छ क्या होमवर्क गर्न त, गरिसकेपछि पनि फेरि रिपिट गर्ने भन्ने।
बच्चा हाम्रो आहा।
दादा बरु एकदम अल्छी थियो पढ्नलाई
ए मेरै छोरोहरू रहेछ यहाँ, 3 निन्द्रा पुऱ्याइसक्यो।
है। म त नसुतेसम्म त बाबु त सुत्दै सुत्दैन, सानो त सुति हजुरले गरिस् न यो ध धनुष लेख्छ हो नि।
म प्यारो छोरो।
स्कुलमा यस्तै लेखेँ।
इति लेख्छ नि त अनि मामको प्यारो छोरा अहिले देख्यो नमेट न ल ध धनुष लेख।
यति राति कति बजिसक्यो नि, 6 7 8 कति बज्यो, 9-10 बज्ने बेला भइसक्यो होमवर्क गर्ने अरे।
गाह्रो छ। उसलाई स्कुलमा जस्तो गराएको छ त्यस्तै चाहियो अरे, तल माथि यति दायाँ बायाँ हल्लियो भने पनि मेटिरहने हो फेरि कस्तो। बाबा के गर तिमीले? ल ल ल अब यहाँ लेख्ने ठाउँ
होइन अब त्यो ठुलो बाबु त अब त्यो जिनिस त अब ऊ आफै पनि बुझ्ने भइसक्यो होइन, अब त्यो त खासै बिस्तारै उसले त ह्यान्डल गर्छ, ठुलो पनि भइसक्यो अब त।
न न न न न लेख। हजुर अँ ठुलो भइसक्यो नि, उसैले त अनि भाइहरूलाई ह्यान्डल गर्ने के गर्ने
उसको त 12 पनि पास भइसक्यो होइन कि के हो?
होइन नि, 11मा हो नि अहिले।
ए 11मा अस्ति भन्नु त भन्दै थियो 11 भने 12 भने बिर्सेँ।
11मा पढ्थ्यो अहिले। अब निर्मला सिस्टर आउनु लाउनु भएको झरे झरे हुनुभयो निस्सुलो भएर ल। 11मा हो, बिहान मर्निङ जान्छ, बेलुका भाइहरूलाई लिन्छ बस्छ।
यो यति मात्रै गर्छु, यो गरिदिनु।
बुढा बोको हुनुहुन्छ हजुर।
सबै गर्नुपर्छ सानो मान्छेले त अबै गर्दिन भन्ने भाइ, सबै गर्नुपर्छ नि।
हजुर।
सानो मान्छे कुरा सुन्दै बसिछु, निन्द्रा लागेन।
बिचरा है।
पुकु मायाको आमा छोरा धेरै मनपर्छ मलाई, के गर्ने?
हजुर माया। है माया, है सिस्टर, के गर्नु सानो हजुर धेरै मनपर्छ अरे नि त।
म यति भन्नु।
ल त्यस्तै बनाइदिन्छु, ल ल ल ल ल ब ब ब लेख यहाँ ब। यिनीहरू दिमाग चाहिँ छ। मलाई ठुलो छोराले यस्तो हैरान गर्थ्यो, नपढ्ने यति तनाव है कस्तो गर्थ्यो। ठुलो छोराले त मलाई धेरै तनाव दिएको बिचरा।
स्कुल नजाने है मामु, भोलि त स्कुल नजाने भन्छ मेरो ठुलो छोरा। सानो चाहिँ जानुपर्छ नि, हात समय समय जानुपर्छ मिली मिली भन्छ हाम्रो। केटाकेटी पनि एउटा एउटा छ।
के गर्नु है बाबा
यो को रहेछ, यसलाई म डाइरेक्ट कुरा गर्छु योसँग मैले अब।
के भन्नुभएछ त? अब हामी पनि छुट्टी छ नि, च्यातिन्छ बाबा।
म चाहिँ हेर्नु के हो?
ए हेर्न लाग्यो, बिस्तारै गर्नु न त बिस्तारै।
म यो मान्छे यो कमेन्ट गर्ने मान्छे त्यो अचम्म लागिरहेछ। त्यो यो मान्छेले भन्दा मैले कति वर्ष अगाडि चिनेको मान्छेको त्यो कस्तो छ के छ भन्ने कुरा मलाई थाहा छैन होला।
निन्द्रा लागिसक्यो, अब सुत्ने म। सुत्ने भन्दा नि एकछिन त कुरा गर्नु आउँछु म। छिटो गरौँ न त, सुत्ने कि बेबी?
के हो?
यो भ तर भ भकारी ए ए लेख।